यहाँ मेरो छोरी फेरि उहाँ आ आ कुदेको मात्रै हेर्नु नि। Ready good. आज चाहिँ बिहानदेखि चाहिँ एकदम फाङफुङ उख्रेको कारणले गर्दा मेरो छोरा चाहिँ बिहान उठेर चाहिँ मुखसुख ब्रस सस गरिसकेर चाहिँ हो। ती देखाउँदा तपाईँ कस्तो भएको छ टिप। यो चाहिँ फम्पलको बिउ है, नानाहरूकोबाट लिएर आएको। पोहोरको साल चाहिँ यहाँनिर चाहिँ नेपाली बाँदरले मकै नखाएको हो, हेरिहाल्नुहोस् है। यस्तो morning, good morning, good morning सबैजनालाई। Welcome back Lopchan bro vlog. तपाईँ सबैजनालाई मेरो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुने रहेछ तपाईँहरूलाई पनि म सँगसँगै लगेर आज सन्डे भ्लगमा देखाउने छु र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला है। आज चाहिँ बिहानदेखि चाहिँ एकदम फाङफुङ उख्रेको कारणले गर्दा यहाँ सबैजना खुसी छ, हेरिहाल्नुहोस्।
Hello, good morning भन्दै।
आमामामा, यहाँ मेरो बुढी मेरो नानी हेरिहाल्नुहोस्। मेरो छोरा चाहिँ बिहान उठेर चाहिँ मुखसुख ब्रस सस गरिसकेर चाहिँ हो। ती देखाउँदा तपाईँ कस्तो भएको छ टिप ती देखाउँदा ती चाहिँ हेर्नु खै छोड न ती हेर्नु छोड न हात हेर ती खै यहाँ मौका निकाल्यो न
हेर न बिक्सको
दारे निक्लेला नि।
हुँदैन दाइले, त्यसलाई पनि फुकालिदिन्छु
यसको तित त खतम भएछ नि, हेर्नु मान्दैन फुकाल्नु हो यसलाई, अब के गर्नुपर्ने हो।
डक्टरकोमा।
यहाँ मेरो छोरी फेरि उहाँ आ आ कुदेको मात्रै हेर्नु नि। टमाटर रमबेडा ए उयो रुख टमाटर हेरिहाल्नुहोस् फलेकै हो। म चाहिँ अब बारीतर्फ लाग्दैछु हो। आजको भ्यूहरू यस्तो छ, हेरिहाल्नुहोस्। म चाहिँ घाँसमा गएको नाम्लो र हँसिया बोकेर हो। बाटो यस्तो छ बस्तीको, हेरिहाल्नुहोस्। अम्बकले चाहिँ डरलाग्दो फुलिरहेको छ, गाइस हेर्नुहोस् हो। यहाँ हेर्नुहोस्, यहाँ आरु चाहिँ यस्तो फलिरहेको छ, हेर्नुहोस् त्यो देख्नुभयो होला है, यस्तो फल्दैछ आरुचाले गाइस। त्यो आरुचाले फल्दैछ, पुरा फलिरहेछ हेर्नुहोस् त्यो, देख्नुभयो। बाख्राहरू कराउँदैछ यता, घाँस काट्नु गएको हो। टमाटरको हालत यस्तो छ, हेरिहाल्नुहोस्। पानीले खत्तम बनाइदियो। काँक्रा, यो पछौटे काँक्रा र टमाटर हेरिहाल्नुहोस्, झारले पुरिसक्यो। यो नगोडे पनि हुन्छ, हरेस लाग्दो हो। हेर्नुहोस् न सबै खत्तम भयो। अलिअलि फल्दै थियो, यस्तो कालै भएर हरेस लाग्दो बनाइदिएको छ टमाटरहरू पनि। ग्रिन हाउसभित्र पस्दैछु है, हेरिहाल्नुहोस् यहाँको यो ग्रिन हाउसभित्र पनि छ काँक्राहरू है। र यो तपाईँहरूलाई म देखाउँदैछु के भन्नु त, अस्ति मैले जुन चाहिँ धुप्पीको बिजन रोपेको थिएँ है, कस्तो उम्रिँदो रहेछ देखाउँदैछु तपाईँहरूलाई। ल यहाँ हेर्नुहोस्, यसरी उम्रिन्छ, देख्नु है, गोड्ने बेला भइरहेछ, धेरै उम्रेको छ, देख्नुभयो, यसरी उम्रिन्छ। ए उम्रिँदो उम्रिँदो केले खाएको, सबै मारेको छ, सबै फेद खाइदिएछ। भित्र हेरिहाल्नु, खोर्सानी चाहिँ त्यस्तो भएको छ। यहाँ बिँहरू हेर्नु है, पुरा फुलिरहेको छ घाँस, हेरिहाल्नुहोस्। फल्दैछ पनि।
यो चाहिँ पछौटे मकै है, हेरिहाल्नुहोस्। फल्दैछ। यो चाहिँ पछौटे सटिया मकै भन्छ यसलाई चाहिँ गाइस। बाक्लो भएछ यो त। यो चाहिँ फम्पलको बिउ है, नानाहरूकोबाट लिएर आएको। अब लगेर चाहिँ रोपिन्छ हो। पानी स्टार्ट भइगयो फेरि, हेरिहाल्नुहोस्। अस्ति मैले क्या यो झारमरुवा लगाएको हेर्नुहोस्, यस्तो भयो। ए डल्लै सुके, मैले यसमा त अलिक भेटेन रहेछ यता हो। यहाँ हेरिहाल्नुहोस्, बनाना हेर्नुहोस्, बनाना बनाना फलिरहेको छ गाइस। बनाना। यो चाहिँ मेरो गोठ। अनि यहाँ मौरीको ढुँड हेरिहाल्नु यहाँ माथि। मेरो गाईहरूले चाहिँ घाँस खाँदै रहेछ, एउटा मात्रै छ है। कुखुराहरू पानी पर्दा यसरी ओतिरहेको छ। वाक वाक। आज चाहिँ दिनभरि नै यहाँनिर हेरिहाल्नुहोस्, मसिनमा सिट्टा हो लगाइ भयो, भर्खर भर्खर पानी रहेको, त्यस कारणले गर्दा अहिले चाहिँ धमाधम काम गरेर हुँदैछ गाइस हो। यस्तै छ बस्तीको लाइफ। आज सन्डेको भ्लग यस्तै छ, हेर्दै गर्नुहोस् है लोप्चन ब्रो भ्लग। र तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला है। ल हेरिहाल्नुहोस्, यहाँ बटाबटी काम गरेर हुँदैछ हो। यस्तो आजको मौसम यस्तो यस्तो हुँदैछ, भर्खर भर्खर उख्रेको हो। काँक्राहरू लापरवाही मसिनमा थाङ्रा लाउँदैछौँ हामी चाहिँ हो। यस्तो भयो आज चाहिँ हो। एकैछिन पानी परेर रहेपछि यस्तो हुन्छ, हेरिहाल्नुहोस्। ढुक्कुर पनि मजाले बसिरहेको छ यहाँ, हेर्नुहोस् त। ए यहाँ बसिरहेको छ ढुक्कुर हो, यहाँलाई मजा छ नि होइन। अब चाहिँ घाँस काट्नु पर्ने छ हो, सिट्टा लगाइसकेँ, अब एक भारी घाँस काट्नुपर्छ हो। के गर्नु, आफू मात्रै खाएर भएन, गाईबस्तुलाई पनि दिनै पर्यो हो। र मैले अघि यहाँनिर काटिहालेँ घाँस हो। यहाँ कुखुरा अगाडि अगाडि जाँदैछ, हेरिहाल्नुहोस्। यिनीहरू पनि पानी रहेर चाहिँ उयो भएपछि चाहिँ यिनीहरूलाई पनि एकदम मजा हुन्छ क्या। हेर्नुहोस् न, बारीमा यसरी निक्लिन्छ हो। र अब घाँस काट्ने हो। यहाँ हँसिया राखिरहेको थिएँ, अब हँसिया निकालेर चाहिँ डङ्क डङ्क घाँस काटेर चाहिँ लागिदिनुपर्छ घरतर्फ है। र मैले डोको चाहिँ अघि पानी पर्दाखेरि चाहिँ क्या यहाँभित्र राखेको थिएँ क्या। र तपाईँहरूलाई थाहा छ, यो गाँजा भन्ने चिज चाहिँ बारीमा चाहिँ एउटा उम्रियो भने पनि नउयो गर्नुपर्दछ है। मैले चाहिँ गाईबस्तुको लागि भनेर चाहिँ गाँजा चाहिँ क्या एक झ्याङ चाहिँ मैले यहाँनिर पहिला पोहोरको पालि राखेको थिएँ कि, यस्तो डरलाग्दो उम्रिँदो रहेछ कि भगवान्, मास्दा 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 पनि मासिँदैन। हेर्नुहोस् त, ए डल्लै गाँजा गाँजा उम्रिरहेको छ। योपालि चाहिँ यो गाँजामा चाहिँ काँक्रा, पछौटे काँक्रा रोपिदिएको छु हो। कस्तो हुँदो रहेछ पछि तपाईँहरूलाई देखाउँछु है। ल यहीँ फम्पलको बोट हेरिहाल्नुहोस् है हो। र अब म चाहिँ यहाँ डोको लिएर हो, डोको लिएर चाहिँ घाँसमा निक्लिसकेँ। यहाँ डोको हो, अघि चिया खाएको कप पानी झरीमा ग्रिन हाउसभित्र धुपी कोर्दै थिएँ नि त हो। बुढियाले बिचरा चिया लिएर आएछ र चिया खाएको कप चाहिँ हो। र अब म चाहिँ घाँस काट्ने गाइस है, हेरिहाल्नुहोस्। के गर्नु, यस्तै छ जिन्दगी। ल हेर्दै गर्नुहोस् है। मेरो पोहोरको साल चाहिँ यहाँनिर चाहिँ सिट्टाहरू राख्ने बनाएको थिएँ।
अस्ति हावा पानीले ब्लाङब्लुङ गयो हेर्नुहोस्। अब यो साफ सुग्घर गरेर फेरि बनाउनु पर्ला जस्तो छ। यहाँ हेर्नुहोस् सिस्नोहरू, सिस्नो जस्तै छ तर यो सिस्नो होइन गाइस, यसलाई चाहिँ के भन्छ, कामले कि चाम्ले भन्छ हो। यो चाहिँ घाँस हुन्छ। योपालि बाँदरले मकै नखाएको हो, हेरिहाल्नुहोस् है, यस्तो बनाइदिएछ नि मकैहरू चाहिँ। हेर्नुहोस् त, मुसाले त खतम बनाइदिएछ नि, देख्नुहुँदैछ है। सोत्तर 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 सबै मुसाले खाएर चाहिँ मकैको हालत चाहिँ यस्तो बनाइदिएछ हेर्नुहोस् है। आमामामा, लोथर्कै मुसा होला यो खाने त है। हेर्नुहोस् त, बाँदरले नखाए पनि योपालि चाहिँ फेरि लोथर्के हो कि मुसा केले खाएको, दुम्सी त यति माथि माथि आउँदैन हो। हेर्नुहोस् त, आम्बो सब खतम बनाइदिएछ नि मकै त, यस्तो पाराले काट्दो रहेछ। देख्नुभयो, डल्लै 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 खतम बनाइदिएछ यहाँ चाहिँ। आम्बो हेर्नुहोस् त, यत्रो त घोका छ हो, यसरी खाइदिएछ। हेर्नुहोस् त है, ए डल्लै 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 खाएछ। र गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोमा भेट्नेछु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई।